आज यस भिडियोमा अप्पर केस लेटरलाई लोवर केसमा र लोवर केस लेटरलाई अप्पर केसमा कन्भर्ट गर्ने एउटा क्युबेसिक प्रोग्राम बनाउनेछौँ। यो प्रोग्राम अलिकति कम्प्लिकेटेड हुनसक्छ। यदि तपाईँले क्युबेसिकको राम्रो नलेज छ भने तपाईँले यो प्रोग्राम सजिलैसँग बुझ्नुहुन्छ। यदि क्युबेसिकमा तपाईँ जस्ट बेसिक मात्रै छ, बेसिक कन्सेप्टहरू मात्रै छ भने तपाईँलाई अलिकति केही गाह्रो हुनसक्छ। अब सुरु गरौँ प्रोग्राम डिजाइन गर्न। CLS। अब यसमा कुनै पनि एउटा वर्डलाई अथवा एउटा लेटरलाई एउटा स्ट्रिङ भेरिएबलमा राख्छौँ, जस्तै एस स्ट्रिङ इक्वल टु अहिले मैले N E P E र एल यो लेटरहरू राखेँ, यो स्ट्रिङ राखेँ एस स्ट्रिङ भेरिएबलमा। अब यसमा छ NEPAL, जहाँ चाहिँ एन क्यापिटल छ, E small, P capital, A small र एल क्यापिटल। अब जति पनि क्यापिटल लेटर छन् यसलाई हामी स्मल लेटरमा कन्भर्ट गर्छौँ र जति पनि स्मल लेटर छन् यो वर्डमा त्यसलाई चाहिँ क्यापिटल लेटरमा कन्भर्ट गर्नेछौँ। अब यसको लागि हामी लुपिङ स्टेटमेन्टको प्रयोग गर्छौँ। For loop, for I equal to 1 to len of S string S dollar, र यो लुपलाई हामी इन्ड गर्छौँ यहाँनिर नेक्स्ट I. अब जति पनि प्रोसेस हुन्छ यो लुपभित्र हुन्छ। अब यहाँ for I equal to 1 to len of S dollar भनेको अब 1 देखि len of S dollar, S डलरको भ्यालु NEPAL 1 2 3 4 5 भनेपछि len of S string S dollar यो क्यालकुलेट गर्छ र त्यसले यहाँ राखिदिन्छ। अहिले चाहिँ नेपालमा 5वटा क्यारेक्टर छन्, त्यसैले 1 2 5 हुन जान्छ। अब यो एस डलरमा भएको वर्डको प्रत्येक क्यारेक्टरहरूलाई रिड गर्नुपर्ने हुन्छ, त्यसैले नयाँ भेरिएबल इनिसियलाइज गर्छौँ b string equal to made dollar, यसमा चाहिँ एस डलर कमा आईलाई फलो गर्दै एक एकवटा क्यारेक्टर पढ्ने। अब यसमा मिड लाइब्रेरी फङ्सन लागेको छ। यदि तपाईँले मिड लाइब्रेरी फङ्सनको बारेमा थाहा छैन भने मैले आई बटनमा यसको लाइब्रेरी फङ्सनको भिडियो दिएको छ, तपाईँले त्यहाँबाट हेर्न सक्नुहुन्छ र कन्सेप्ट लिन सक्नुहुन्छ मिड लाइब्रेरी फङ्सनको। अब यसले चाहिँ के गर्छ भने नेपाल जुन यो वर्ड छ यो वर्डको प्रत्येक एउटा एउटा क्यारेक्टरलाई रिड गर्ने काम गर्छ र बी स्ट्रिङमा राख्ने काम गर्छ। ओके, अब यसलाई एकचोटि प्रिन्ट गरी हेरौँ। प्रिन्ट बी डलर, यदि यति मात्रै गरेर यस प्रोग्रामलाई रन गऱ्यो भने यस देखिरहेको छ NEPAL यसरी देखियो। भनेपछि प्रत्येक लुपमा एउटा एउटा क्यारेक्टर रिड भइरहेको छ। तर यो क्यारेक्टरलाई हामी डाइरेक्ट अप्पर केसबाट लोवर केसमा ढाल्न सक्दैनौँ। यसको लागि हामीलाई आस्की कोडको कन्सेप्ट हुनुपर्छ। अब आस्की कोडमा चाहिँ के हुन्छ भने जस्तो 65 टु 90 यो भनेको capital letter A to Z हुन्छ, जहाँ चाहिँ 65 भनेको क्यापिटल लेटर ए हो, 66 भनेको बी हो, त्यसै गरी 67 भनेको सी हो, त्यसै 90 भन्नाले चाहिँ क्यापिटल लेटर जेड बुझिन्छ। र स्मल लेटरको लागि 97 टु 122 सम्मको हुन्छ। यो आस्की टेबल अनुसार यसको भ्यालु यस्तो हुन्छ। अब यसमा 97 भनेको capital small letter A, 98 भनेको स्मल लेटर बी, त्यसै गरी 122 भनेको चाहिँ स्मल लेटर जेड हुन जान्छ। अब यो प्रत्येक क्यारेक्टरलाई आस्की भ्यालुमा कन्भर्ट गर्नुपर्ने हुन्छ। अब यसको लागि एउटा न्युमेरिक भेरिएबल एबी डिक्लेयर गर्छौँ र एबीमा चाहिँ हामी एएससी एउटा लाइब्रेरी फङ्सन, यो लाइब्रेरी फङ्सनले चाहिँ एउटा क्यारेक्टरको इक्विभ्यालेन्ट आस्की भ्यालु दिने काम गर्छ, एएससी बी डलर। ओके, अब एकचोटि एभीलाई प्रिन्ट गरी हेरौँ के आउँछ त। प्रिन्ट एभी, ओके F5। त अहिले देखिरहेको छ 78, 101, 80। अब यो भनेको आस्की भ्यालु दिइरहेको छ यसले, पार्टिकुलर जुन हाम्रो नेपाल छ यसको एनको भ्यालु दिइरहेको छ 78, अब त्यस्तै ईको भ्यालु 101। अब यसै गरी NEPAL प्रत्येक क्यारेक्टरको एउटा एउटा आस्की भ्यालु दिइरहेको छ। अब चाहिँ हामी यहाँनिर के लाउँछौँ भने केस लाउन सक्छौँ अथवा if then statement पनि लगाउन सक्छौँ। अब सजिलो चाहिँ सेलेक्ट केस स्टेटमेन्ट हुन्छ, त्यसैले सेलेक्ट केस एभी यो गर्छौँ। अब एभीलाई चाहिँ हामीले सेलेक्ट केस गऱ्यौँ। अब केस 65 टु 90 छ भने यो भनेको त क्यारेक्टर क्यापिटल लेटर हो, यसलाई चाहिँ स्मल लेटरमा कन्भर्ट गर्नु पऱ्यो। यसको लागि चाहिँ बी स्ट्रिङको भ्यालु, बी डलरको भ्यालुलाई लोवर केसमा लाने, lower sorry L case, L case B string B dollar. यदि तिनीहरूमध्ये कुनै पनि क्यारेक्टर चाहिँ 65 टु 90 को बिचको आस्की भ्यालुमा पऱ्यो भने त्यसलाई चाहिँ लोवर केसमा कन्भर्ट गर्ने। र अर्को केस बनाउँछौँ फेरि केस 97देखि 122 सम्मको। यदि त्यो क्यारेक्टरको भ्यालु 97देखि 122 सम्मको आस्की भ्यालुभित्र पऱ्यो भने त्यसलाई चाहिँ अप्पर केसमा कन्भर्ट गर्नुपर्ने हुन्छ। त्यसैले बी स्ट्रिङ अथवा B dollar equal to U case dollar B dollar. Okay, यति गरेपछि यसलाई हामी बन्द गर्छौँ, एन्ड सेलेक्ट सक्यो। अब यति भएपछि अन्तिममा रिजल्ट त चाहियो। रिजल्टको लागि फेरि एउटा नयाँ भेरिएबल क्रिएट गर्छौँ, त्यसलाई चाहिँ सिएच, ल चेन्ज भइसकेपछि केस चेन्ज भइसकेपछिको रिजल्टलाई चाहिँ CH dollar equal to CH dollar plus B dollar यो गर्छौँ। अब चाहिँ हाम्रो अप्पर केस क्यारेक्टर लोवर केसमा कन्भर्ट भइसकेको हुन्छ र लोवर केस क्यारेक्टर अप्पर केसमा कन्भर्ट भइसकेपछि यसले सिएच डलर जुन यहाँ हाम्रो स्ट्रिङ भेरिएबल छ यसमा स्टोर गर्छ र अन्तिममा चाहिँ यसलाई हामी प्रिन्ट गर्छौँ, print after change case, after change case CH dollar. Okay, program end. यसलाई एकचोटि रन गरी हेरौँ। आफ्टर चेन्जिङ एनइपिएल यहाँनिर अब क्यापिटल लेटर एन थियो त स्मल लेटरमा कन्भर्ट भयो, फेरि ई स्मल लेटर थियो क्यापिटल लेटरमा कन्भर्ट भयो। अब यो प्रोग्रामले कसरी काम गर्यो भने पहिला हामीले यहाँनिर एस डलरमा नेपाल राख्यौँ र जहाँ चाहिँ N capital, E small, P capital, A small र एल क्यापिटल थियो र for I equal to 1 to length of S dollar गऱ्यौँ। अब यसको मतलब एस डलरको जुन यो स्ट्रिङ भेरिएबल छ यसको लेन्थ कति हो त्यसले यहाँ क्यालकुलेट गरेर राखिदिन्छ र त्यति पटक नै यो लुप चल्छ, त्यति पटक यो प्रोग्राम रिपिट हुन्छ। अब बी डलर हामीले नयाँ भेरिएबल क्रिएट गऱ्यौँ, यसले चाहिँ बी डलरले चाहिँ प्रत्येक टाइम एउटा एउटा क्यारेक्टर रिड गर्छ। जुन हाम्रो एस डलरको क्यारेक्टर वर्डमा जति पनि क्यारेक्टर छन् यसलाई प्रत्येक लुपमा एउटा क्यारेक्टर रिड गर्छ र बी डलरमा राखिदिन्छ। अब डाइरेक्ट यसलाई हामी लोवर केसमा कन्भर्ट गर्न सक्दैनौँ क्यारेक्टरलाई, त्यसैले आस्की भ्यालुमा चेन्ज गऱ्यौँ AB equal to ASC B dollar गरेर। अब यसमा सेलेक्ट केस गऱ्यौँ, के सेलेक्ट गऱ्यौँ, केस सेलेक्ट गर्दाखेरि केस 65 टु 90मा 90सम्मको लागि B dollar equal to L case गऱ्यौँ, किनकि 65 टु 90 भनेको अप्पर केस लेटरहरू हुन्, त्यसैले यदि 65 टु 90 आएमा चाहिँ त्यसलाई चाहिँ लोवर केसमा कन्भर्ट गर्ने र 97देखि 122सम्मको लेटर आयो भने चाहिँ अथवा त्यसलाई न्युमेरिक भ्यालु आयो भने चाहिँ त्यसलाई चाहिँ अप्पर केसमा कन्भर्ट गर्ने। र यत्तिकैमा हामीले के गर्यौँ, यसलाई सेलेक्ट केस बन्द गऱ्यौँ। त्यसपछि सिएच डलर यो चाहिँ आफ्टर चेन्जिङ केस आएको जुन भ्यालु छ त्यसलाई चाहिँ हामीले सिएच डलरमा राख्यौँ र प्रत्येकपल्ट त्यो केस चाहिँ चेन्ज हुँदै सिएच डलरमा आएर बसिन्छ र यो लुप चाहिँ चलिरहन्छ। यहाँ कतिवटा क्यारेक्टरहरू छन् त्यति पटकसम्म यो लुप चलिरहन्छ र अन्तिममा चाहिँ हामीले प्रिन्ट गऱ्यौँ आफ्टर चेन्ज केस यो। अब तपाईँले यसमा एस डलरलाई इनपुटको रूपमा पनि लिन सक्नुहुन्छ। यसमा चाहिँ इनपुट इन्टर एनी वर्ड यसरी यसलाई चाहिँ एस डलरमा लिन पनि सकिन्छ। अब यसलाई रन गऱ्यौँ भने चाहिँ यसले हामीलाई इन्टर एनी वर्ड भनेर सोध्छ पहिला, त्यसपछि यसमा केही वर्डहरू हानिसकेपछि जस्तै KATHMANDU, okay enter, त यसले केसलाई चेन्ज गरिदियो। के क्यापिटल थियो त स्मल भयो, ए स्मल थियो क्यापिटल भयो। यसरी चाहिँ यो प्रोग्रामले काम गर्छ। प्रोग्राम अलिकति कम्प्लिकेटेड छ। यदि तपाईँले क्युबेसिकको राम्रो नलेज छ भने तपाईँले एकैछिनमा बुझ्न सक्नुहुन्छ, यदि तपाईँ बिगिनर्स हुनुहुन्छ भने अलिकति गाह्रो हुनसक्छ।